इक्विपमेन्ट राखेर आवश्यकता अनुसार विभिन्न ठाउँमा लगेर चाहिँ मोनिटरिङ गराउने गरिएको हो। रेडियो फ्रिक्वेन्सी अनुगमन प्रणालीबाट सीमित प्राकृतिक स्रोतको रूपमा रहेको फ्रिक्वेन्सी स्पेक्ट्रमको प्रभावकारी व्यवस्थापन, इजाजत पत्र लाइसेन्स बिना सञ्चालन भइरहेका अवैध दूरसञ्चार प्रणाली, एफएम स्टेसनहरू, वायरलेस प्रणाली लगायतका रेडियो उपकरणहरू पहिचान तथा सोबाट लाइसेन्स प्राप्त संस्था व्यक्तिलाई हुने हस्तक्षेप फ्रिक्वेन्सी इन्टरफेरेन्स नियन्त्रण गर्न, सीमावर्ती क्षेत्रमा हुने क्रस बोर्डर फ्रिक्वेन्सी हस्तक्षेप निर्क्यौल गर्न, अन्तर्राष्ट्रिय दूरसञ्चारसँग सम्बन्धित मापदण्ड तथा स्पेक्ट्रम व्यवस्थापनका दायित्वहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्न, 4G, 5G, digital प्रसारण, IoT लगायत आधुनिक वायरलेस सेवाको प्रभावकारी नियमन र अनुगमन गर्न, दूरसञ्चार तथा प्रसारण सेवाको गुणस्तर सुधार गर्न, इजाजत पत्र लाइसेन्स बिनाको फ्रिक्वेन्सी प्रयोग तथा अवैध उपकरणको प्रयोगलाई नियमनको दायरामा ल्याई लाइसेन्स तथा स्पेक्ट्रम शुल्कबाट राजस्व वृद्धि गर्न, संवेदनशील क्षेत्रहरूमा शङ्कास्पद वा अनधिकृत रेडियो सञ्चारको पहिचान गर्न महत्त्वपूर्ण योगदान पुर्याउँछ। दीर्घकालमा यसले रेडियो स्पेक्ट्रम जस्तो सीमित राष्ट्रिय स्रोतको पारदर्शी, सुरक्षित र दक्ष उपयोग सुनिश्चित गर्दै राष्ट्रलाई आर्थिक, प्राविधिक र संस्थागत लाभ प्रदान गर्दछ। फ्रिक्वेन्सी स्पेक्ट्रम प्रभावकारी व्यवस्थापन तथा मोनिटरिङबाट सरकारलाई प्रत्यक्ष रूपमा फ्रिक्वेन्सी र स्पेक्ट्रमबाट मात्रै वार्षिक करिब 4 अर्ब 15 करोड बराबर राजस्व प्राप्त हुने गरेको र अप्रत्यक्ष रूपमा करिब जीडीपीको 1.5% योगदान पुर्याएको छ। यो हिसाबले यो परिप्रेक्ष्यमा यो मोबाइल मोनिटरिङ भ्यान चाहिँ खरिद गरिएको हो, इक्विपमेन्ट सहितको। विगत झन्डै 7 वर्षदेखि त्यो भ्यान नभएर, भएको भ्यान बिग्रिएर त्यो सेवा उपयोग गर्न नसकिएर समस्या भएको र अन्य सरकार अन्तर्गतका निकायबाट चाहिँ सापट्टिमा लिएर उपलब्ध भएको बेलामा काम गर्नु पर्दाखेरि अप्ठ्यारो परेको कारणले यो सञ्चार मन्त्रालयले बजेट विनियोजन गरेर चाहिँ यो भ्यानको लागि बाटो खोलेको हो। इजाजत बिनाको फ्रिक्वेन्सी प्रयोग तथा अवैध उपकरणको प्रयोगलाई नियमनको दायरामा ल्याई लाइसेन्स तथा स्पेक्ट्रम शुल्कबाट राजस्व वृद्धि गर्ने लक्ष्य रहेको छ। यो एक किसिमले इन्भेस्टमेन्ट पनि हो, यो खर्च मात्रै होइन छ भने रेडियो फ्रिक्वेन्सीको अनधिकृत प्रयोग एवं प्राविधिक मापदण्डको विपरीतको प्रयोगबाट हुने हार्मफुल इन्टरफेरेन्सको पहिचान र समाधानको लागि समेत यो अत्यावश्यक रहेको थियो। विगतमा 2001मा विश्व बैङ्कको ऋण लगानीमा सञ्चालित दूरसञ्चार क्षेत्र सुधार आयोजनाबाट खरिद भएको मोबाइल फ्रिक्वेन्सी मोनिटरिङ भ्यान काम गर्ने अवस्थामा नरहेको, वार्षिक मर्मत सम्भार र अपग्रेड गर्न निकै ठूलो खर्च, जुन झन्डै नयाँ किन्नभन्दा पनि बढी लाग्ने देखिएको र उक्त मोबाइल फ्रिक्वेन्सी मोनिटरिङ भ्यानको क्षमताभन्दा पनि उच्च क्षमता हाई फ्रिक्वेन्सी रेन्जमा चाहिँ नयाँ मोबाइल फ्रिक्वेन्सी मोनिटरिङ भ्यान खरिद गर्न आवश्यक र मितव्ययी हुने भएकोले समेत मोबाइल फ्रिक्वेन्सी मोनिटरिङ भ्यान खरिद गरी सञ्चालन गर्न बजेट व्यवस्था गरिएको हो। अब दोस्रो प्रश्न सुरक्षण मुद्रण प्रेसको सवालमा सुरक्षण मुद्रण प्रेस मेसिनको 22 करोड विनियोजनको औचित्यको बारेमा प्रश्न थियो। हुन त योभन्दा अगाडि करोडका होइन अरबका सामानहरू सुरक्षण मुद्रण केन्द्र अन्तर्गत नै त्यो किन किनिएको हो भन्ने पनि प्रश्नको जवाफ दिन पनि गाह्रो पर्ने गरी जुन कुराको भार चाहिँ आज हामीले बोक्नु परेको छ, ती प्रश्नहरू आज कोही अदालतमा छन्, कुनै अख्तियारमा छन्, एकदमै ठुलो भयावह स्थिति छ। त्यो सिनमा गएर हेऱ्यो भनेदेखि यस्ता ठुला ठुला अरबौंका सामानहरू, करोडौंका बिल्डिङहरू के का लागि बनाइए भन्ने प्रश्नहरू उठेको छ। तर हामीले यो 22 करोडको यो मुद्रण मेसिन चाहिँ किन खरिद गर्न लागेको भन्ने स्पष्ट कारण छ, त्यो कारण दिन चाहन्छु र आगामी सदनमा पनि उपस्थित भएर यसको उपयोग कसरी भएको र गडबडी कसरी नभएको भन्ने बारेमा स्पष्टताका साथ जानकारी दिन सकिने बेहोरा म अध्यक्ष महोदय मार्फत जानकारी गराउन चाहन्छु।
सुखले जित्छ जिन्दगी उसको, जो जिन्दगी जितेर हाँस्दछ। उनै हुन्छ सफल सर्वदा, जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। Phone number 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।